हामीले दुईजना व्यक्तिलाई मोटरसाइकल चोरी भएको ठाउँबाट बजार एरियाबाट चाहिँ चोरी भएर लाँदै गरेको अवस्थामा चाहिँ मोटरसाइकल सहित हामीले पक्राउ गऱ्यौँ। मोटरसाइकल प्रायः यिनीहरूले पुरानो मोटरसाइकललाई यिनीहरूले टार्गेट गरेको देखिन्छ। किन भन्दाखेरि पुरानो मोटरसाइकल जहिले पनि के गर्छ, त्यसमा चाहिँ हाम्रो चाबीहरू मिलाउन सजिलो हुँदो रहेछ उनीहरूको भनाइअनुसार चाहिँ। हामीले ती व्यक्तिहरूलाई व्यक्तिसहित 4-5वटा मोटरसाइकल चाहिँ हामीले थप बरामद गर्न सक्यौँ। प्रारम्भिक सोधपुछ गर्दाखेरि उनीहरूले यता यहाँबाट चाहिँ बाइक चोरी गरेर लाने र भारततर्फ लगेर चाहिँ भारतको पारिपट्टिको एउटा कुनै व्यक्ति समूहहरूलाई चाहिँ उनीहरूले दिने र त्यहाँ त्यस किसिमको उनीहरूको आर्थिक लाभ लिने किसिमको देखियो। त्यस कारणले उनीहरूको म्युचुअल एउटा चाहिँ करेस्पोन्डेन्समा चाहिँ यिनीहरूले यो काम गरिरहेको हुनाले हामीले गिरोह भन्न खोजेको कारण त्यो पनि हो। मङ्सिर महिनामा चाहिँ हामीले एकजना नजाम अन्सारी भन्ने व्यक्ति जो चाहिँ यो मोटरसाइकल गिरोहका नायक थिए, उनले चाहिँ यसरी चाहिँ थुप्रै समूहगत रूपमा मिलेर चाहिँ मोटरसाइकल चोरी गर्थे र भारतको कुनै ठाउँमा लगेर चाहिँ उनले विशेष गरी फारवेस्टगञ्जतिर र नजिकको जोगबनी एरियामा पनि बिक्री वितरण गर्ने र त्यहाँबाट चाहिँ उनले कतिपय सबैलाई चाहिँ होइन, केही मोटरसाइकल धनीलाई चाहिँ फोन गरेर इन्डियन वाट्सएप मार्फत फोन गरेर चाहिँ फिरौती रकम माग गर्ने, तिम्रो बाइक चाहिन्छ भने हामीलाई यति रकम फलानु ठाउँमा लगेर देऊ, त्यो भएपछि तिम्रो बाइक फिर्ता आउँछ भनेर फिरौती पनि मागे। त्यो घटनामा उनी चाहिँ हामीले त्यसपछि मङ्सिर महिनामा चाहिँ हामीले पक्राउ गरेर चोरी तथा आपराधिक लाभ शीर्षकमा मुद्दा दर्ता गरेर कानुनी कारबाही मार्फत हाल उनी कारागारमा रहेको अवस्था छ। र यो बिचमा चाहिँ हाम्रा चोरीका घटनाहरू ठप्प नै भएका थिए। उनलाई पक्राउ गर्ने बित्तिकै यस्ता खालका घटनाहरू सबै ठप्प भएका थिए। फेरि विगत चैत्र महिनादेखि चाहिँ हाम्रो 11वटा मोटरसाइकल अहिलेसम्म हराइसकेको अवस्था छ, चोरी भइसकेको अवस्था छ। र यो 11वटा मोटरसाइकल चोरी भइसकेपछि फेरि हाम्रो सक्रियतापूर्वक हाम्रो अनुसन्धान टोली यसमा इन्भल्भ भयो। पुराना चोरीका संलग्न व्यक्तिहरूको फेरिस्त निकाल्ने, कारागारको रेकर्डहरू हेर्ने, सिसिटिभी फुटेजको विश्लेषण गर्ने जस्ता कामबाट चाहिँ हामीले नयाँ यो गिरोहका दुईवटा सदस्यलाई चाहिँ पक्राउ गर्न सफल भयौँ। र यसमा संलग्न व्यक्तिहरू चाहिँ विराटनगर महानगरपालिका वार्ड नम्बर 17 बस्ने वर्ष 17 को मोहम्मद सोहेल आलम र त्यसै गरी वार्ड नम्बर 17 बस्ने वर्ष 24 को मोहम्मद नौसाद अन्सारी, यी दुईवटा व्यक्ति चाहिँ हाम्रो नियन्त्रणमा छन् अहिले। र थप यसमा संलग्न व्यक्तिहरू बिस्तारै अनुसन्धानबाट खुल्दै जाने कुराहरू पनि भयो। तब जब जब घटनाहरू घट्थे, चोरी हुन्थे, त्यसपछि बजारका सिसिटिभी फुटेजहरूमा एउटै प्रकृतिका व्यक्तिहरू सबै फुटेजमा देखिन थाले भनेपछि चोरी गर्ने समूह यिनै व्यक्ति हुन् भन्ने हामी लगभग लगभग निर्कुलमा पुग्यौँ। लुगाहरू पनि त्यस्तै खालको र फिचर्सहरू पनि उस्तै खालको देखिएपछि हामी चाहिँ यसरी चाहिँ यिनीहरूलाई हामीले फलो गऱ्यौँ र नियन्त्रणमा लिन सफल भयौँ। साथसाथै हामीले बरामद गरेका मोटरसाइकलहरू 6वटा मोटरसाइकलहरू हामीले बरामद गरिसकेका छौँ र थप अन्य पनि अनुसन्धानबाट सायद सम्भवतः अन्य पनि कानुन दायरामा आउँछन् होला। चाहिँ हामीले यी 6वटा मोटरसाइकल, त्यसै गरी मोटरसाइकल चोरीमा प्रयोग हुने मास्टर की एउटा र मोबाइल एक थान चाहिँ बरामद गरेको छौँ। र यो सहित हामीले चाहिँ दुईजना व्यक्तिलाई नियन्त्रणमा राखेर थप अनुसन्धान प्रक्रिया अघि बढाउँदैछौँ। अन्य मोटरसाइकलहरू पनि फेला पर्न सक्ने सम्भावना चाहिँ हामीलाई छ। एकिन यति नै भनेर चाहिँ कुरा उठिसकेका छैन, तर यी व्यक्तिहरू एउटा पेसेवर रूपमा चाहिँ इन्भल्भ भएको देखिन्छ। यिनीहरूले मोटरसाइकल चोरेर पारी लाने र त्यहाँबाट चाहिँ केही पैसा यिनीहरूले लिएर फर्किने। मोटरसाइकल प्रायः यिनीहरूले पुरानो मोटरसाइकललाई यिनीहरूले टार्गेट गरेको देखिन्छ। किन भन्दाखेरि पुरानो मोटरसाइकलले जहिले पनि के गर्छ, त्यसमा चाहिँ हाम्रो चाबीहरू मिलाउन सजिलो हुँदो रहेछ उनीहरूको भनाइअनुसार चाहिँ। त्यस कारण ब्रान्ड न्यू मोटरसाइकलभन्दा युज धेरै भइसकेका मोटरसाइकललाई चाहिँ बढी टार्गेट गर्दो रहेछन् उनीहरूले। त्यो भनेको उसले अब त्यसमा चाहिँ भन्न चाहिँ यिनीहरूले के भनिरहेको छ भन्दाखेरि हामीले मोटरसाइकल पारी लगेर दिने हो, दिएपछि हामीलाई उसले केही खर्च दिन्छ भन्ने कुरा चाहिँ गरेका छन्। तर यसले भनेकै कुरालाई मात्रै हामीले सत्यता मान्न पनि भएन। यो प्रारम्भिक रूपमा आएका कुराहरू हुन्, तर विस्तृत रूपमा पछि कनेक्सनका कुराहरू आउलान् अथवा यसमा अन्य व्यक्तिहरू पनि इन्भल्भ होलान्, त्यसपछि चाहिँ पक्कै पनि यिनीहरूले बेच्ने नै गरेको हुन्छ। यतिकै लगेर सामान कसैको लागि सामान यहाँबाट उहाँ पुर्याइदिने, रिस्क लिएर पुर्याइदिने र सामान्य पारिश्रमिक मात्रै लिने कुरा त हामी विश्वास गर्दैनौँ। तर यिनीहरूले प्रारम्भिक रूपमा त्यस्तो भनिरहेको भए तापनि यिनीहरूको चाहिँ इन्भल्भमेन्ट र अरू अरू व्यक्तिको इन्भल्भमेन्टका कुराहरू निक्लिसकेपछि सम्भवतः नयाँ कुराहरू पनि आउँछ होला। आजको यो प्रोग्रेस पनि हाम्रो पारीको उताको हाम्रो काउन्टर पार्ट्सको चाहिँ प्रहरीले एकदमै सहयोग गरेर नै हामीले यो सफल पनि भएको हो। विशेष गरी हाम्रो दरैया वार्ड नम्बर 15 को दरैया र उता पारिपट्टिको टिकुलिया भन्ने जुन हाम्रो बोर्डर एरिया छ, त्यो एरियामा बढी फोकस भएर चाहिँ हाम्रो यो आजको बरामदी प्रक्रिया सफल भएको पनि हो। यसमा भारतीय समकक्षीहरूको विशेष गरी पारीको हाम्रो प्रहरीको चाहिँ विशेष सहयोग चाहिँ छ यसमा।
यो यिनीहरूको दुईजनाको क्राइम हिस्ट्री के छ? यो पहिला पनि परेका हुन्?
एकदमै पहिला पनि यी प्रकार रानीबाट चाहिँ मुद्दाहरू चलिसकेको व्यक्ति एकजना देखिन्छ भने एकजना चाहिँ फ्रेस नै देखिन्छ। नौसाद चाहिँ पहिला पनि यस्ता खालको आपराधिक घटनामा इन्भल्भ भएको व्यक्ति चाहिँ हो, प्रोफाइल त्यो देखिन्छ।